Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ म उठेर फ्रेस भएर चाहिँ बसिरहेको छु। अनि त्यसपछि बसिरहेको यिनीहरू अहिलेबाट उठ्या त अघि नैबाट उठेर के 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 गरे अहिले चाहिँ फेरि त्यहाँ ढुङ्गा सुङ्गा ल्याएर। हजुर, यहाँ खाना पकाएको? के खाना पकाएको त तिमीले? तिमीले पकायो?
होइन, दिदीले।
ए, दिदीले पकाउ। मेरो भान्जीको स्माइल फेरि हटाइदिउ न हात। अबि खाना पकाइसक्नु भएछ भाउजूले। अनि त्यसपछि टमाटर त भाउजू उरुङ्गै लागेको छ त्यहाँ त। हेर्नु न कति राम्रो छ टमाटर फेरि। खै छैन त्यसरी हिजो हामीले चितवनबाट लिएर आएको तरकारीहरू देखाउँछु। ना तरकारी कति छ त्यहाँ त्यहाँ यता पनि। खाएर रेडी भएर अब चाहिँ म निस्किन लाग्यो। बजार जाने काम छ एकछिन, त्यहाँ कुरियरमा काम छ। अनि कता हेरे हो? हेर पसिना खेलेर के खायो?
भात।
ल खाएर अब नचल है, अब घाम लाग्यो हेर त घाम। यस्तो घाममा त खेल्नुहुन्न कि फेरि, बुझ्यो नि? देश काकाले कराउँछ भनेको कलर हेरेन। हतार हतार जाँदैछ त गोर्खा, सानो काम परेर चाहिँ हतार त के भन्नु, फेरि चलाइ चाहिँ बिस्तारै नै हो। मनमा चाहिँ हतार छ है भन्दै गएको छ, चलाउनु चाहिँ फेरि त्यही हो कि 60कै स्पिडमा, त्यही पनि हाइवे भएर मात्रै हो, नत्र त त्यही हो 50, त्यही हो नर्मल स्पिड नै गइरहेको छु। त्यस्तो चलाएन चिन्ता लिनुपर्ने कुरा त खासै छैन। ड्याडी आमा अनि त्यसपछि तपाईँहरू पनि है त। ल अहिले चाहिँ ठ्याक्क खैरिनी आइपुगेँ। अब यहाँबाट घर जाने मेरो चाहिँ, अनि यताबाट चाहिँ अहिले म गोर्खा जाँदैछु। अहिले चाहिँ म गोर्खा पुगेर पनि फर्किँदैछु भनौँ न। अनि त्यसपछि ठ्याक्कै पारी भयो गोर्खा चाहिँ। अब अहिले यो सेतो के भन्छ यसलाई, अब के अरे प्रदूषणले गर्दाखेरिमा चाहिँ देखिएको छैन क्यारे। अनि त्यसपछि फर्किँदैछु। अनि ठ्याक्क लागेको छ अहिले हाम्रो यता देखाइदिउँ न। त्यहाँ चौतारी भन्ने ठाउँमा चाहिँ, चौतारी क्याफे भन्ने ठाउँमा चाहिँ एकछिन यसो विश्राम गर्दैछु। अनि अब त्यता जङ्गल सफारीहरू पनि हुन्छ, फेरि जङ्गल सफारी हुन्छ। त्यो सफारी चाहिँ फेरि अब गाडी गुड्दैन, त्यहीँ हेरेर चाहिँ अब आँखाकै इसारामा सफारी गर्ने, फेरि अब हेरेरै सफारी गरिदिन्थ्यो। अब त्यो सिस्टमै हल्का के अरे यस्तै छ त नि। अब यहीँ खोलिदिएँ, अब हेरी पनि सक्यो। अनि यो कपडा कहाँबाट आएको भन्दाखेरिमा चाहिँ पन्सुबाट चाहिँ आएको हो, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब यो कपडा मैले त हेरिसकेँ, अब तपाईँहरूले पनि देखाउँछु कस्तो छ भनेर चाहिँ। अब गर्मी पनि लाग्यो नि त, गर्मीमा कट्टु चाहिँ सही त सही हुन्छ यार। टक्क कट्टु सट्टु लगाएर हेर्नु ल, टक्क यहाँबाट अगाडि पनि पन्सु लेखेको छ। त्यसपछि यो चाहिँ दामी भयो कि यार, यो अब थाइल्यान्ड साइल्यान्ड गएको बेलामा चाहिँ अब बिच टाइपको भाइब दिनुभयो कि यसले चाहिँ। अब थाइल्यान्ड त नभनौँ, टक्क खरे खोलामा चाहिँ बेस्ट हुन्छ। यो भनेको चाहिँ अब हाम्रै घरको साइडको खोला। यता कफी पनि आइसक्यो। अब कफी फेरि भोलि तिनचोटिलाई पुग्ने कफी एकैचोटिमा चाहिँ अब सर्लक्कै मेसिनको रहेनछ फेरि, अब त्यो ब्ल्याक कफी हो। अब डर लाग्दो छ त स्वाद त। अनि त्यसपछि त्यही त अब तेलको भाउ कस्तो बढेको यार साथी, मैले भन्छु भनेको बिर्सिरहेको छु। कस्तो बढेको हो, 220 रे त नि। ए बा हो, तेल बाहेक अरू के हालेर चलाउनु मिल्दैन यसो साधनहरू? यसो रिसर्च गरौँ न यताउति दायाँ बायाँ के हो यार, सम्भवै छैन त। अब 220 अझै बढ्नै छ होला के हो यार। हुन त अब यो अब वार सार के अब कति छ अब के हो कसो हो खै, तर डेन्जर बढेको है तेलको। कफी हाल्ने मेसिनमा हो। यो सफारी चाहिँ हेर्नै मन लाग्यो मलाई यार। हेर्नु त जङ्गल सफारी कस्तो दामी। अबि स्विच हालेको रहेछ फेरि, डेन्जर पावर होला यार यसमा। आमामा सिट हेर्नु त, उता त ड्राइभर सिट त ठिकै छ ल, सिधा यसरी नै भयो। यता अन्त प्यासेन्जर त यसरी नै बस्नु पर्दो रहेछ त नि। अनि त्यही अब निस्किन्छु क्यारे। चौतारीमा एकछिन मजाले रेस्ट गरेँ। खास चौतारी यो हो कि दुईवटा यहाँ पिपलको रुख छ, पिपल र बर, वाह जोडी। के गर्दै
मोबाइल हेर्दै बसिरहेको।
यसो राखेको जस्तो नि। यसो खाजा लिएर आएको छु अलिअलि, यसो खाजा पाउरोटी साउरोटी गर्मी छ नि त यसो। ल अब म सिधै धारामै गएर चाहिँ यसो हातमुख धोएर आउनु पऱ्यो है, गर्मी भयो। हो यही फुल भनेको कि मैले, यसले चाहिँ लामखुट्टे धराइन्छ कि यसले है आमा। अहिले आएन कि दाइले हेर्नु न त्यहाँबाट भसक्कै बल्ल सफा भइस्।
बाई।
फोहोर भएर नाकमा सिगान लिएर तँलाई कहिलेबाट स्कुल अब?
स्कुल थाहा छैन।
थाहा भए जस्तो नि स्कुल भने जस्तो। अनि के भयो रिजल्ट कस्तो भयो?
राम्रो।
के भयो त तिमी?
पास।
पास मात्रै?
सबैमा ए प्लस आयो कि खै।
ए प्लस आयो?
थाहा छैन।
लौ हेर्न गयो रिजल्ट?
आयो कि खै, आयो भन न।
ए आयो आयो काका।
कि नाटक पाऱ्यो कि ए प्लस आयो भनेर सानझर्ला हो
छैन छैन।
मैले। अनि त्यसपछि त्यो ठिक छ, ए प्लस आयो सबैमा। अनि रिजल्ट नि हेरेको थिएँ मैले। त्यसपछि यता भाउजूले अब दही टक्क बनाउँदै हुनुहुन्छ गर्मीमा। के भयो यसमा?
भोलि खानु।
अँ एउटा दही मात्रै खाएको। दही र के खाइदियो? पाउटी खाइदिनु, दही र पाउटी। आमा, दही र पाउटी कस्तो खाजामा मिल्छ मिल्दैन के हो?
दही र पाउरोटी के खाने भोलि?
मिल्दैन खाजामा?
दही र चिउरा खाने।
दही चिउरा छ? ए अँ थोरै हालिदिनु न।
हाल्नु।
तपाईँ पनि खानु मोलेर टक्क। तिमी पनि खाने होला नि त दही र चिउरा तिमी?
हो। दही। म दही र पाउरोटी खान्छु।
किन खाजै हुन्न अरे त आमाले भन्नुभयो हुँदैन अरे। दही र चिउरा चाहिँ खाजामा मिल्छ अरे, दही र पाउरोटी चाहिँ मिल्दैन अरे। नत्र काकाले ट्राई गर्नु लाग्यो त मिल्दैन त, के अन्त फोहोरलाई चाहिँ प्लास्टिकहरू। के हो? ए तरबुज यो फ्रिजमा हालेर राख्नु न भाउजू।
फ्रिजमा हालेको थियो कि बाबुले खाएको थियो, त्यही भएर हाल्नु।
ए यो अँ फ्रिजमा हाल्नु नभए तरबुजा काटेर दहीमा हाल्नु हुन्छ, छोडिदिनु। के के भन्न ला ला मैले।
केरा हाल्ने हुन्छ नि।
केरा छ है? केरा छ भाउजू?
के छ?
दुईवटा जति हाल्नु न त। अनि दुईवटा जति हालेर अनि ठ्याक्क चिउरा अलिकति हालेर मोलिदिएर लतक्क हुन्छ नि त है। गर्मीको बेस बल्ल पो खाजा मिश्रण भयो त, चिउरा केरा अनि दही
खनाउनु।
एलेक्स, तिमी पनि त्यसरी खाने है?
है। चिउरा केरा दही, ओके ल आज त्यो हाल्छ
म पनि अस्ति नै खाएँ स्कुलमा खाजा।
यस्तै।
दही र चिउरा।
दही र चिउरा अनि केरा।
खै नङ देखातिर कस्तो त नि यसको नङ त
जब टोक्छ नि त्यसरी।
टोक्छ तैँले हात?
यसरी अझ अझ बसिरहनुपर्छ एक्लै। यस्तो गरेर खुट्टा टोक्छ, खुट्टा
त्यस्तो टोक्ने बानी बस्छ नि हो, कस्तो बानी बस्छ नङ टोक्ने?
सानै
नङ काट्नु पनि बिर्सिया रहेछ।
ए जति बेला यसो गर्छ।
नटोक्यो अब है नङ त, अनि टोकेर जस्तो भए
टोकेर
छाला पनि अझै।
कस्तो टोक्नु मन ला, कस्तो टोक्नु मन लाग्यो, काटिदिनु भन्ने हो नि त मम्मीलाई।
काट्नै पाउन्न।
केरा सेरा हाल्नु लतक्क परेको। अनि त्यसपछि हिजो ल्यापटप बन्द थियो, म अनि चार्ज पनि भएको थिएन। त्यसपछि बिहान बल्ल चार्ज भयो, त्यसपछि स्विच अफ भएर रहेछ। देखाउनु जानु पर्ला भनेको खुल्यो। अनि यहाँ यसो भिडियो हेर्दैछु कि कति अर्को अर्को मान्छेहरू यहाँ हाम्रो अफ्रिकातिरको हेर्दैछु कि यहाँ। अनि त्यसपछि ल हेर्दै यो यहाँ 7 फुटभन्दा अर्को, आमा 7 फुटभन्दा नि अर्को मान्छे। अब त कति मिनट भयो?
के छिटो मिठो भयो।
अनि तेरो त नाकमा घाउ आउँथ्यो त, खै त तेरो नाक त राम्रै छ त।
अस्ति नालीमा लडेर काटेर मुखै सुन्निएको रहेछ।
यसको हो?
अनि मुखमा पनि, मुखमा।
मुखमा पनि काट्नु खै त केही भएन त। ए यहाँनिर काटेर रहेछ, यहाँनिर।
4-5 दिन भइसक्यो।
अनि यहाँ पनि लडेँ।
ए यता पनि रहेछ नि त। यहीँ चकचक गरेपछि यस्तो यो नि यो काटे
होइन, यो काफल हो, काफल।
तँलाई अनि चकचक चकचक गरेपछि त अनि
सानो नि।
उफ्रा थिइस् होला। अनि के गरेर काट्यो? ल यस्तो छ अनि
अनि मेरो त यहाँ काटे है।
चकचक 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 गर्ने तिमीहरू अनि नकाटी त्यसको त्यो होस् बाबु हालिदिनु न त्यो दालमिट अलिअलि यसो खाऊँ। के हो बेलुका तरकारी के बनाउनु भएको? ए दालमुट खाऊँ भनेको त नि। ल यो त के भयो होला फेरि। बाहिर हेर्दा को आउनु भएको? भान्जी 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 आऊ। भान्जी फेरि भान्जीको स्माइलै खतरा फेरि खेल्न आएको छ भान्जीहरू। अब भयो होला खेलेर है। के खेल्ने अझै उफ्रिने हो?
एक घरमै खेल्ने हो।
घरमै खेल्ने हो। अब भयो बाटोतिर जानु।
म पिङ्क निकालिदिउँ त।
के पिङ खेल्ने?
पिङ्क।
पिङ भनेको कि पेन भनेको?
बिस्तारै बिस्तारै खेल लल्ला चोटै चोट बोकिरहने ऊ त्यस्तो छ ऊ। ल अन्त यहाँ अन्त कति अर्को भयो एलेक्स, कति अर्को देखिएको।
म दाल।
हजुर खाने हो, थोरै हालिदिनु न।
हजुर, खान्छ कि नै?
तर खानु पऱ्यो, अलिअलि भोक जस्तो लाग्यो। कहाँ रोडमा फेरि के दिन्छु भने रोडमा गएर? एलेक्स गाउँमा खाने क्लब अनि तल भने। भाइलाई, भाइको छुट्टै छ फेरि भाइलाई। उफ, हेर त, आमा, नाक ठोक्किने, ओठ काट्ने यस्तो छ। अनि भाइ ऊ ऊ ऊ के भयो? ल ल ल, पुठो हल्लाइदिनु त, नाच डान्स गर्दै पुठो हल्ला नाच्दैन त। ल, पुठो हल्ला नाच्दैन त भने। के गरी हौ? भात खानुभयो? कस्तो के हो तरकारी?
क्याप्सिकम।
हजुर?
क्याप्सिकम।
क्याप्सिकम अचार? के को अचार? अचार मनपर्छ तिमीलाई?
ल
ल ल ल, चिसोमा हिँडेर किन खोक्या त? खोकेको लाग्यो बाबुले त। ए, बरफ खाएर आउँछ नि। ल त, दुध त टन्नै रहेछ त बाबुजी।
हजुर, बिहानको दुध पकाएकै थिएन।
ए, दुध त पिउनु पर्ला। ए, क्याप्सिकम हो?
हजुर।
है चाहिँ ए क्याप्सिकम यहाँ चितवनबाट ल्याएको क्याप्सिकमहरू छ। अझ तरकारी यहाँ छ, यहाँ त फर्सी त अझै पकाएको छैन है भाउजू? अन्त नि भोलि बिहान भोलि फर्सी। ल, हात सात धोएर खाना खाना बस्छु क्यारे म। अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति दिन गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू भिडियो, न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।